एकचोटि बिरालोले मुसालाई चाहिँ मार्नको लागि चाहिँ लगारेको लगारै लगारेको लगारै गर्छ। मुसा अगाडि दौडाछ, बिरालो पछाडिपट्टि दौडाछ। यसरी गर्दा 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 चाहिँ अचानक मुसो चाहिँ जाँडको घ्याम्पोभित्र छिर्छ, पस्छ। हेर्नुहोस्, अनि जाँडको घ्याम्पो पसेपछि बिचरा अब त्यो जाँड कति दिनको जाँड थियो, अनि मुसो मर्ने भयो। मर्ने भएपछि मुसोले एउटा जुक्ति निकाल्यो। अनि उसले बिरालोलाई भन्यो, बिरालो दाइ, बिरालो दाइ, हेर्नु तपाईँले भनेको त मलाई मारेर खाने मान्छे, हेर्नु म यहाँ जाँडको घ्याम्पो त त्यसै मर्ने भएँ, अब मरेको मुसो खाँदाखेरि तपाईँको त इज्जत त हुँदैन। त्यसरी एउटा आइडिया गरौँ, तपाईँले मलाई यहाँ जाँडको घ्याम्पोबाट बाहिर निकाल्नु, अनि जाँडबाट बाहिर निकालेपछि अनि चाहिँ मलाई मार्नु खानु, आखिरमा ए जाँडको यसै मर्ने उसै मर्ने, मलाई के फरक पर्छ र भनेपछि बिरालोले भने बेमान गर्ला नि फेरि, मैले यहाँबाट बाहिर निकालेँ भने त यहाँ शुद्ध भागिसक्यो, मैले के गर्नु, मलाई तेरो विश्वास छैन भने बिरालोलाई विश्वास गर्नुहोस्, म आखिर यसै मर्ने भएँ उसै मर्ने भएँ घ्याम्पोभित्र, मलाई निकालेर मारेर खानु न। मान्छे ल ठिकै छ, त्यो पनि राम्रै कुरा हो, मुसा खानु त मारेर खानु राम्रो नि त होइन, ल शर्त मन्जुर भनेपछि बिरालोले मुसोलाई निकाल्यो बाहिर। अनि भिजेको मुसोलाई भुइँमा के मात्रै राखेको थियो, मुसो सुत्त भागेर प्वालभित्र छिरिहाल्यो। ए मुसा, बेमान मुसा, मलाई धोका दिइस्, थाम, तँलाई अब म कालले छोला छोड्दिनँ अब भनेपछि त्यो जुन दुलोभित्र मुसा छिरेको छ त्यो बाहिर बिरालो टुक्रुक्क बसिरहेको छ, कहिले यो मुसो निस्केर आएर खाउँला भनेर। आज जाँदा पनि बिरालो जाँदैन, भोलि जाँदा पनि जाँदैन, पर्सि जाँदा पनि जाँदैन। अनि भित्रबाट 3 दिन भइसक्यो बिरालोले छोड्दैन, अब कसरी बाहिर निस्किने, अब भित्रै फेरि मर्ने भयो भनेपछि अनि मुसाले भन्यो, बिरालो दाइ, बिरालो दाइ, तपाईँ कति कुरिरहेको यो मेरो यो प्वालको यो बाहिरपट्टि, म यत्रो मुसोको लागि के कुरिरहेको भनेपछि होइन, तैँले मलाई बेमानी गरिस्, त्यही भएर तँलाई म नखाइ छोड्दैन, नमारी छोड्दैन। मैले के बेमान गरेँ भने, ल तैँले मेरो शर्त अनुसार काम गरिनस् होइन, तैँले झुट बोलिस् मलाई होइन, त्यसले गर्दा म तँलाई चाहिँ छोड्दिनँ भन्छ। मैले के बोलेँ भन्छ, ल अहिले के बोले पो भन्छ, तैँले जाँडको घ्याम्पोबाट बाहिर निस्किने बेलामा तैँले मलाई के भनेको थिएस्, मलाई निकाल अनि मलाई मारेर खानु भनेको थिएनस्, बिर्सिस् भुलिस् भनेपछि ए तेरिका बिरालो दाइ पनि म जाँडको घ्याम्पोभित्रको कुरा गरेँ, लु ला तेरिका जाँडको घ्याम्पोभित्र पस्दा बिरालो दाइ मैले कति जाँड खाएँ कति जाँड खाएँ, जाँडको बेलामा के के बोलेँ के के बोलेँ मलाई के थाहा, त्यस्ता कुराहरू माइन्ड गर्ने जाँड खाएको बेलाको पनि त तपाईँले त्यस्तो कुराहरू माइन्ड गर्नुहुन्छ, म त के के न भने भनेर आएको त भनेर चाहिँ मुसाले जाँडको बेला चाहिँ जे पनि खाएँ भनेर चाहिँ बिरालोलाई भनेको प्रसङ्ग तपाईँहरूलाई जाँड खाएको मान्छेले भन्नु भन्छ भन्नु भन्छ, तर मैले के भने भनेर त्यो बहानामा उसको मनका भँडास सबै कुरा भन्छ, नराम्रो कुरा बोल्छ, तर जाँडे खायो भन्दैमा मान्छेले बेहोस हुँदैन र उसले बोलेका कुराहरू उसले सही बोलेको हुन्छ। कतिपय कुरामा जाँडको बहानामा मन परी भन्नेलाई हान्नुपर्छ। जय श्री।